जेठको अन्तिमदेखि ललितपुर स्थित ग्वारको चोकको फ्लाइओभरमा गाडी सञ्चालन हुने भएका छन्। जेठको अन्तिमसम्म सबै काम सम्पन्न गरेर फ्लाइओभरमा गाडी सञ्चालन हुने भएका हुन्। प्राविधिक समस्याका कारण तोकिएको समयमा नै काम सम्पन्न हुन नसकेको फ्लाइओभर अब निर्माण समयमा नै सम्पन्न हुने बताइएको छ। फ्लाइओभर सञ्चालन भएपछि सो क्षेत्रको जाम अन्त्य हुने आशा गरिएको छ। अहिले फ्लाइओभरको बीचमा माटो भरेर एकातिर कालोपत्री भइसकेको छ भने अर्कोतर्फ पछि कालोपत्र गर्ने तयारी भइरहेको छ। कालोपत्री गर्ने काम सम्पन्न भएसँगै सवारी आवागमन खुल्ला गरिने बताइएको छ। सडक विभागले एपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रेलीग्रे जेबीसँग ठेक्का सम्झौता गरेको थियो। समयमा नै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिएको अन्तिम म्याद गत पुस 8 गते नै सकिसकेको छ। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै आइरहेको छ।
ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ।